अमेरिकामा सुरक्षितसँग बस्नको लागि तिनवटा कुरा भन्छु है त। तेस्रो चाहिँ सबभन्दा महत्त्वपूर्ण छ। सुरुमा त अमेरिकाको गन कल्चरको बारे बुझौँ। अमेरिकामा गन लिगल भनेको धेरै सिटिजनहरूले लिगल्ली गन लिइरहेको हुन्छ। अनि मार्केटमा धेरै गन भएको कारणले गर्दाखेरि कति ब्ल्याक मार्केटबाट नि गनहरू भित्रिएर आउँछ होइन, अनि क्रिमिनल्सहरूले युज गरेर आउँछ। त्यो कारणले गर्दाखेरि पनि त्यो अलिक डिफ्रेन्ट पर्सपेक्टिभले हेर्नु पऱ्यो। नर्मली तपाईँ नेपालमा हुन्छ नि दुई चारजना केटाहरूले केही लुट्न गए जस्तो र यहाँ दुई चारजनाले तपाईँ काम गरेको स्टोर लुट्न आएकोमा त्यो एउटा गन हो फरक भनेको। अर्को कुरा चाहिँ यस्तो स्टोरहरूमा त्यस्तो रबरीहरूमा तपाईँ पर्नुभयो भने चाहिँ रबरी भएको छ भने इन्सुरेन्समा क्लेम गरिहाल्छ। त्यो स्टोरलाई जोगाउनु पर्ने कुनै जरुरत छैन, आफ्नो ज्यानको ख्याल गर्ने हो। जो रबरी गर्न आएको छ उसलाई जे गर्नु छ गर्न दिने हो, पछि पुलिसले र इन्सुरेन्सले टेक केयर गरिहाल्छ। दोस्रो कुरा चाहिँ लोकेसनको कुरा। लोकेसन चाहिँ तपाईँ बस्नको लागि ठाउँ खोज्दै हुनुहुन्छ या काम गर्नको लागि ठाउँ खोज्दै हुनुहुन्छ भने पनि लोकेसनबारे चाहिँ अलिकता हेर्नु होला है। यो कसरी हेर्ने भन्ने कुराहरू म बुझाउँछु, यो किन पनि बुझाउँछु। संसारमा कुनै पनि देशमा एउटा राम्रो नेबरहुड अलि सेफ, एउटा अलि अनसेफ, क्रिमिनल एक्टिभिटिजहरू अलिक बढी भएको नेबरहुडहरू हुन्छ। त्यो अमेरिकामा पनि छ। त्यो बुझ्नु एकदम जरुरी छ, स्पेसली बस्नको लागि अपार्टमेन्ट खोज्दै हुनुहुन्छ भने, घर किन्दै हुनुहुन्छ भने, अनि काममा यो रबरीहरू हुने यताउता चाहिँ अलि त्यस्तै नराम्रो नेबरहुडहरूमा हुने हो है। अनि फेरि क्रिमिनल एक्टिभिटिजहरू चाहिँ कहाँ कहाँ भइरहेछ, के के भइरहेछ भनेर पब्लिक डेटाहरू हुन्छ होइन। एउटा त्यो चाहिँ एउटा अमेरिकाको राम्रो पक्ष, अरू विदेशमा थुप्रै देशहरूमा त्यस्तो हुन्छ। अनि त्यो हेर्ने कसरी भन्दाखेरि चाहिँ जस्तै एउटा वेबसाइट छ, यो crimegrade.org भन्ने छ है। तपाईँले अब जस्तै यो वेबसाइटहरूमा गएर चाहिँ यो जिप कोड हानेर हेर्न सक्नुभयो भने जति यो ग्रिन छ, ग्रिन चाहिँ सेफ एरियाहरू भयो, क्राइमहरू कम भएको एरिया भयो। त्यसपछि गर्दै गर्दै एफ भनेको यो रेड एरिया चाहिँ क्राइमहरू बेसरी भएको एरियाहरू भयो है त। यसरी भयो यो लोकेसन हेर्ने तरिका। र तेस्रो मैले अघि नै एकदम महत्त्वपूर्ण भने नि, सुरुमा हामी देश छोड्दाखेरि चाहिँ विदेशमा आउँदा कोही नेपालीहरू भेट्दाखेरि ओहो आफ्नै जस्तो लाग्छ होइन। जुन रियालिटीमा भन्दाखेरि त्यो एकदम गलत कुरा हो होइन। किनभने जुन कुनै देशमा पनि राम्रो नराम्रो मान्छेहरू दुवै हुन्छ र नेपालमा पनि सबै राम्रो मान्छे छ भन्ने छैन र राम्रो नराम्रो दुवै खालको नेपालीहरू विदेश आएको हुन्छ होइन। तपाईँले ए यो नेपाली हो भनेर ट्रस्ट गर्ने बानी चाहिँ राख्नु पटक्कै भएन, किनभने यस्तो केसेसहरू या सुनिन्छ पनि के। जस्तै रिसेन्टली क्यानाडाको केस पनि भयो, त्यस्तै दाइ बनाएकोले होइन त्यस्तो हरकतहरू गर्यो भन्ने कुराहरू, त्यो एकदम इम्पोर्टेन्ट है। स्पेसली फिमेल्सहरूको लागि चाहिँ नेपाली हो भन्दैमा ट्रस्ट चाहिँ नगर्नु। सुरुमा हेल्प चाहिन्छ र कतिले त्यो हेल्प दिने बाहनाले पनि फाइदा उठाउनेहरू हुन्छ। It's better you struggle. तपाईँको आफ्नै मान्छे छ, रिलेटिभ्सहरू नै छ भने चाहिँ ट्रस्टको कुराहरू त्यहाँ भइहाल्यो, किनभने तपाईँहरूलाई बच्चैदेखि चिनेर हुन्छ। तर कोही नयाँ मान्छेलाई ए यो नेपाली हो भनेर ट्रस्ट चाहिँ म कम्प्लिटली नगर्नु भन्छु। जस्तै म पर्सनली पनि कोही अर्को एउटा मान्छे नेपाली हो भन्दैमा म हायर गर्दिनँ, यो नेपालीको पसल हो भन्दैमा गएर म सामान किन्दिनँ। मेरो लागि चाहिँ नेपाली हो कि यो अमेरिकन हो कि यो इन्डियन हो कि यो जापानिज हो कि यो चाइनिज हो भन्दा पनि मैले के सामान किन्ने हो, मलाई कुन क्वालिटीको चाहिएछ, त्यसले कति पैसामा दिइरहेछ, त्यो चाहिँ म कम्पेयर गर्छु। त्यो बायस चाहिँ हुँदैन कि ममा, म यो अर्को चाहिँ नेपाली हो, म त्यही भएर म यसलाई नै काम दिन्छु भन्ने चाहिँ हुँदैन। त्यही भएर तपाईँले कोही नेपालीलाई ट्रस्ट गर्नु अगाडि चाहिँ मेरो सजेसन चाहिँ यदि त्यो नेपाली नभएर अरू कुनै देशको भएको भए तपाईँले त्यति नै ट्रस्ट गर्नुहुन्थ्यो यो मान्छेलाई भनेर एकचोटि चाहिँ सोच्नु होला। हेल्प लिँदाखेरि पनि त्यो विचार गर्नुपर्छ कि, किनभने फाइदा नउठाओस्। र अमेरिकामा नयाँ हुनुहुन्छ भने चाहिँ I hope this really helps. विचार गरेर गर्नु होला, अलिक सेफ रहनु होला है त। हस्।